जय नेपाल। आज हामी क्लास 10 को प्रेसर चाप भन्ने च्याप्टर पढ्छौँ। यो च्याप्टर क्लास 8 को लागि पनि इम्पोर्टेन्ट हो र 10 को लागि त झन् इम्पोर्टेन्ट छ। ल, यो प्रेसर भनेको के हो त? प्रेसर भनेको प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले लाग्ने बललाई हामी के भन्छौँ? प्रेसर भन्छौँ। जस्तै 1 स्क्वायरको यो मानौ एउटा एरिया हो, यसको एरिया छ हाम्रो चाहिँ 1 मिटर स्क्वायर छ भने यसमा हामी लम्ब रूपले फोर्स लगाउनु पर्छ, सिधा 90 डिग्रीमा। लम्ब भनेको पर्पेन्डिकुलरली लगाउनु पर्छ यसमा फोर्स। त्यो फोर्सलाई नै के भन्ने हामी? प्रेसर। त प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले लाग्ने बललाई चाहिँ के भन्ने हामी? प्रेसर भन्ने। प्रेसरलाई हामी पीले सङ्केत गर्छौँ, कति रोलाई पनि सङ्केत गरिन्छ रोले, अनि हामी यहाँ पीले सङ्केत गर्छौँ। प्रेसर चापको फर्मुला हुन्छ बल बाई क्षेत्रफल, फोर्स बाई एरिया। अनि चापको एसआई युनिटको कुरा गर्ने हो भने पास्कल हुन्छ। चाप पत्ता लगाउने वैज्ञानिक पास्कल थियो, ब्लेजी पास्कल, त्यही भएर चापको युनिट के भयो? पास्कल। अनि यसमा हेर्दाखेरि फोर्स बाई एरिया, प्रेसरको फर्मुला के छ हामीलाई? Force by area. फोर्सको युनिट के हुन्छ? न्युटन। अब बाई एरियाको युनिट मिटर स्क्वायर। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, न्युटन पर मिटर स्क्वायर। त्यही भएर प्रेसरको अर्को युनिट के हुन्छ? न्युटन पर मिटर स्क्वायर हुन्छ। ल, फोर्सको फर्मुला हामीले पढ्यो अहिले F by A, F by A. यसमा रिजनिङ क्वेसनहरू सोधिन्छ, कसरी हामी गर्ने त्यो क्वेसन? प्रेसरको फर्मुला यसले हामी पढ्यो एफ बाई ए भन्दाखेरि प्रेसरले फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल रिलेसन राख्छ। यसको अर्थ यदि हामीले बल बढाइरहेको छौँ भने प्रेसर पनि बढ्छ। प्रेसर भनेको दबाब, जस्तै यता कसैले जोडले मार्छ, जोडले हिर्काउँछ भने जोडले चोट लाग्छ भन्दाखेरि बढी बल लगायो त प्रेसर बढी उत्पन्न हुन्छ। त्यही भएर हामीले बुझ्नुपर्छ यो रिलेसनबाट, यदि फोर्स बढिरहेको छ भने प्रेसर पनि बढ्छ। अनि प्रेसरले एरियासँग इन्भर्सली प्रोपोर्सनल रिलेसन राख्छ। इन्भर्सली प्रोपोर्सनल भन्दाखेरि यदि एरिया बढेको छ, एरिया बढी छ भने प्रेसर के हुन्छ? कम हुन्छ। अनि एरिया घटेको छ भने प्रेसर बढी हुन्छ। यसलाई हामी यस्तो तरिकाले बुझ्न सक्छौँ। जस्तो मानौ यो एउटा लेडिजको स्यान्डल हो, यो एउटा मानौ लेडिजको स्यान्डल हो, अनि यो हवाई चप्पल साधारण जो केटाहरूले लगाउँछ गाउँघरमा त्यो चप्पल हो। यो दुईटालाई तुलना गर्ने हो भने यसले यति एरिया ओगटिन्छ, यसले यहाँ र यो चुचुरोमा थोरै एरिया ओगटियो भन्दाखेरि यदि एउटा यो चप्पल लिएर यदि खुट्टामा राखियो एउटा नर्मल मान्छेले, त्यही मान्छेलाई भन्ने कि यो चप्पलले हान, त कुनले बढी चोट लाग्छ? त योले लाग्छ। त्यही भएर केटीहरूसँग झगडा गर्दाखेरि पहिला हेर्नुपर्छ कि यो के पिनेको छ। यदि यो पिनेको छ अनि झगडा गरियो त उसले के गर्छ? उनले यदि तपाईँको खुट्टामा यदि खुट्टा राख्यो भने पुरा प्रेसर एरिया कम ओगटिन्छ, प्रेसर बढी लाग्छ। त्यही भएर खुट्टा घाइते हुन सक्छ। त्यही भएर गर्ल्सहरूसँग हामीलाई बचेर रहनुपर्छ। अनि एउटा यो भयो। अनि अर्को छ, जस्तै एउटा हात्तीको खुट्टा छ, हात्तीको पहिला यति ठुलो रहन्छ, अनि एउटा भन्छ कि एउटा लाठी, लट्ठी, यो एउटा लट्ठी हो। यो दुईटाले हेर्दाखेरि प्रेसर बढी कसले दिन्छ? प्रेसर बढी कसले दिन्छ? अफकोर्स प्रेसर बढी कसले दिन्छ? यो लट्ठीले दिन्छ। किन दिन्छ? किनभने लट्ठीले एरिया कम ओगटेको छ। एरिया कम ओगटेको छ भने, एरिया कम ओगटेको हुन्छ भने प्रेसर बढी दिन्छ। त्यही भएर यदि हात्तीको खुट्टा र एउटा लट्ठीलाई हेर्ने हो भने प्रेसर बढी कसले दिन्छ? लट्ठीले दिन्छ। किन दिन्छ? किनभने यसले एरिया बढी ओगटेको छ। ल, यो भयो हाम्रो प्रेसर। प्रेसरको एसआई युनिट के हुन्छ? पास्कल हुन्छ। अनि हामी पढ्ने एक पास्कल चाप, 1 पास्कल प्रेसर कसलाई भन्ने? हेर, जब हामीलाई एफ को भ्यालु 1 हुन्छ, एफ को भ्यालु 1 न्युटन हुन्छ र एरिया चाहिँ हाम्रो 1 मिटर स्क्वायर छ भने यसलाई हामी सल्भ गर्ने भने कति आउँछ? 1 बाई 1 भनेको 1 पास्कल प्रेसर आउँछ। अर्थात् 1 पास्कल प्रेसर चाप भनेको त्यस्तो चाप हो जुन कन्डिसनमा एरिया हुनुपर्छ 1 मिटर स्क्वायर र बल कति हुनुपर्छ? फोर्स 1 न्युटन। अनि यसको परिभाषा हामी यसरी भन्न सक्छौँ कि 1 मिटर स्क्वायर क्षेत्रफलमा, 1 मिटर स्क्वायर क्षेत्रफलमा 1 न्युटन बल लाग्दाखेरि उत्पन्न हुने प्रेसरलाई के भन्ने हामी? एक पास्कलको चाप भन्ने। अनि चाहिँ हाम्रो तरल पदार्थले चाप, तरल पदार्थले पनि चाप दिन्छ भनेको लिक्विडहरूले, पानीले पनि चाप दिन्छ। कसरी दिन्छ हेर। यदि कुनै बन्द भाँडोमा रहेको तरल पदार्थ छ भने त्यसले के गर्छ? प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले लाग्ने बललाई के भन्ने? त्यो तरल पदार्थको चाप। तरल पदार्थले चाप दियो भने तरल पदार्थको चाप भयो। हावाले चाप दियो भने प्रति एकाइ क्षेत्रफलमा हावाले लम्ब रूपले हावाले दिने चापलाई वायुमण्डलीय चाप भनिन्छ, त्यसलाई हावाको चाप भनिन्छ। अनि तरल पदार्थको कुरा आयो भने हामीलाई तरल पदार्थ थप्नुपर्छ। यसको फर्मुला हाम्रो निकाल्नु पर्ने फर्मुला छ P equal to HDG, जहाँ P भनेको के हो? प्रेसर हो, प्रेसर। H भनेको हाइट हो, हाइट भनेको कति माथिसम्म त्यो लिक्विड छ। D भनेको त्यो लिक्विडको डेन्सिटी हो, डेन्सिटी। अनि G भनेको acceleration due to gravity, acceleration due to gravity। मानौ एउटा ट्याङ्क छ, एउटा ट्याङ्क छ, अनि यसमा पानी फिलअप गरेको छ, पानी छ। अनि यसको हामी कसरी एप्लाई गर्ने त हेर्नुपर्छ कि यसमा अनि भन्छ यो पानीले यो एउटा भाँडोलाई कति चाप दिन्छ, कति प्रेसर दिन्छ। त कति दियो भने हेर्ने पहिला यो हाइट कतिमा छ, कति हाइटमा छ। त जहाँसम्म पानी रहन्छ नि त्यहाँसम्मको मात्र हाइट लिनुपर्छ, यो पुरै भाँडोको हाइट नलिने, जहाँसम्म पानी छ त्यहीँसम्मको लिने। किन? किनभने हामीले पानीको प्रेसर निकाल्छौँ, पानीको प्रेसर निकाल्दाखेरि पानी जहाँसम्म छ त्यहीँसम्म यसको सोर्स काम गर्छ। यदि छैन भने यसको फिर भी कहाँ काम गर्छ? गर्दैन। त्यही भएर हाइट कति लिने? जतिसम्म पानी छ उत्तिकै हामीलाई हाइट लिनुपर्छ। अनि वाटरको डेन्सिटी रहन्छ, वाटरको डेन्सिटी अनि एसिलरेसन ड्यु टु ग्राभिटी अर्थमा राख्ने हो भने 9.8 हुन्छ, 9.8 मिटर पर सेकेन्ड स्क्वायर। यो सबै भ्यालु यसमा राख्ने अनि हाम्रो प्रेसर आउँछ। प्रेसर अनि तरल पदार्थको चापको एसआई युनिट सोद्धाखेरि पनि त कुनै पनि चाप होस्, वायुमण्डलीय चाप होस्, एटमोस्फेरिक प्रेसर होस् या लिक्विड प्रेसर होस् अथवा प्रेसर होस्, जुनसुकै प्रेसर भए तापनि यसको युनिट के हुन्छ? पास्कल या त न्युटन पर मिटर स्क्वायर हुन्छ। अनि योबाट रिजनिङ क्वेसन यस्तो प्रकारको हुन्छ। यसमा भन्छ कि प्राय ट्याङ्कहरू हुन्छ नि, पानीको ट्याङ्क घरको माथिल्लो तलामा राखिन्छ, माथिल्लो तलामा राखिन्छ। किन त? किनभने मानौ हेर यता यो मानौ यता एउटा बिल्डिङ छ, यसमा एक तला, 2, 3, 4, 5, 6 तलासम्म छ भने ट्याङ्कलाई हमेसा कहाँ राखिन्छ? माथि राखिन्छ। अब भन्छ माथि ट्याङ्कलाई किन राखियो त? किनभने तरल पदार्थको चाप के हुन्छ? गहिराई अनुसार बढ्दै जान्छ। एउटा कुरा नोट गर्नुपर्छ हामीलाई, तरल पदार्थको चाप के हुन्छ? गहिराई अनुसार बढ्दै जान्छ। अनि यसलाई माथि राख्यो भने यसमा पनि पाइप सप्लाई गरेको हुन्छ, यसमा पनि पाइप आएको हुन्छ, सबैमा दिएको रहन्छ। अनि भन्छ कि यता पनि एउटा मान्छे छ, यता पनि सबै तलामा मान्छेहरू छ भने सबैले एउटै समयमा बाल्टी लगाएर अनि धारा खोल्दाखेरि कसको पहिला बाल्टी भर्छ र किन? त सबैभन्दा तल कुन छ? यो। त यसको बाल्टिङ पहिला भर्छ। किन भर्छ? किनभने यो सबैभन्दा गहिराइमा छ। केमा छ? गहिराइमा छ। त यहीँबाट प्रश्न आउँछ कि माछा मार्ने मान्छेहरू जो बाँध बनाउँछ नि त्यसको पिँध भनेको तलकोलाई के गर्छ? अलि फराकिलो बनाइन्छ। किन त? किनभने तरल पदार्थको चाप के हुन्छ? गहिराई अनुसार बढ्दै जान्छ। तसर्थ माछा मार्ने मान्छेहरूले बाँधको पिँध के गर्छ? फराकिलो बनाइन्छ। यस्तै अरू पनि सोध्छ कि घर बनाउँदाखेरि घरको जग फराकिलो बनाइन्छ। हामीले यो प्रकारले उत्तर दिने, घरको जग हुन्छ तलवाला, त त्यसलाई फराकिलो बनाइन्छ। किन त? किनभने यदि फराकिलो बनायो भने एरिया के हुन्छ? बढी। एरिया बढी भयो भने प्रेसर कम लाग्छ, त्यसैले जगलाई के गर्छ? फराकिलो बनाइन्छ। ल यो भयो तरल पदार्थको चाप पनि भयो, हाम्रो प्रेसर पनि भयो, लिक्विड प्रेसर पनि भयो, एक पास्कल चाप पनि भयो। ल यो तपाईँहरू स्क्रिनसट लिनुहोस् अनि हामी के गर्ने, योभन्दा अगाडि हेर्ने। तरल पदार्थको फर्मुला हामी पढ्यो P बराबर HDG। त भन्छ अब तरल पदार्थलाई असर पार्ने कारक तत्त्वहरू, फ्याक्टर इफेक्टिङ लिक्विड प्रेसर।
Factor affecting liquid pressure, कुन कुन तत्त्वले तरल पदार्थलाई असर पार्छ। असर पार्नु भनेको त्यसको मानलाई घटाइदिन्छ कि बढाइदिन्छ, घटबढ हुनु भनेको असर हो। त जे चिजको असर पुछ्छ नि, जुन कुराको असर सोधिन्छ त्यो कुराको हामी फर्मुलामा हेर्ने के के दिएको छ, त्यसैको मान घटबढ आयो भने त्यसको त असर भइहाल्यो भयो। अनि हामीले पढेको थियो कि P equals to HDG। हेर, प्रेसरलाई कसले पार्छ असर? यो प्रेसर भनेको तरल पदार्थको कसले पार्छ? तरल पदार्थको उचाइले पार्छ, तरल पदार्थ कतिसम्म फिलअप गरेको छ त्यो पार्छ, अनि तरल पदार्थको डेन्सिटी कति छ, डेन्सिटी घनत्व कति छ, अनि एसिलरेसन ड्यु टु ग्राभिटी गुरुत्व प्रवेग, यो तिनटाले असर पार्छ। एउटा भयो तरल पदार्थको उचाइ, अर्को भयो तरल पदार्थको घनत्व, अर्को भयो गुरुत्व प्रवेगले तरल पदार्थको असर, तरल पदार्थलाई असर पार्ने कारक तत्त्वहरू भयो। अब चाप सम्बन्धी जम्मा तीनवटा वैज्ञानिकहरूले आफ्नो आफ्नो तर्क दियो। एउटा थियो पास्कल, अर्को थियो हाम्रो आर्किमिडिज, अर्को थियो हाम्रो प्लवन। त हामी के गर्ने, अहिले हामी पास्कलको नियम पढ्ने। पास्कलको नियमको कथनले के भन्यो कि कुनै पनि बन्द भाँडो छ, कस्तो भाँडो छ? बन्द भाँडो छ, अनि त्यसमा तरल पदार्थ छ भने त्यस्तो तरल पदार्थलाई कुनै हामी एक ठाउँमा चाप दियो नि, कुनै एक ठाउँमा चाप दियो, जति प्रेसर दिएका छौँ त्यतिकै प्रेसर सबै ठाउँमा कस्तो हुन्छ? लम्ब भएर प्रसारण हुन्छ। त्यो भन्यो कसले? पास्कलले। यसको कथनमा हामी के लेख्ने? बन्द भाँडोमा रहेको तरल पदार्थलाई कुनै एक ठाउँमा चाप दियो भने त्यतिकै चाप चारैतिर लम्ब भएर प्रसारण हुन्छ। यसलाई नै पास्कलको नियम भनिन्छ। अनि यसको नियमलाई हामी, अनि यो नियम कसले दियो? पास्कलले दियो। कहिले दियो? 1653, 1653मा ब्लेजी पास्कलले यो नियम दियो। यो फ्रान्सको वैज्ञानिक थियो, ब्लेजी पास्कल फ्रान्स देशको थियो। अनि यसले के गरियो, यो नियम प्रतिपादन गर्यो। यो गणित म्याथमेटिसियन थियो ब्लेजी पास्कल, के थियो हाम्रो? म्याथमेटिसियन थियो। अनि पास्कलले आफ्नो नियमलाई यो चित्रद्वारा प्रष्ट पारेका छन्। हेर, एउटा भाँडो छ, त्यो पुरै बन्द छ, बन्द छ पुरै, अनि यसमा चारवटा मुख छ। हामीले 10वटा मुख बनाइदिए पनि हुन्छ, लेकिन यसमा कति छ? चारवटा छ भने जे फर्मुला यसमा हामी निकाल्छौँ नि त्यही फर्मुला सबैमा लाग्छ। जस्तै 10वटा मुख छ भने त्यसमा पनि लाग्छ, दुईवटा छ भने त्यसमा पनि लाग्छ। ल हेर, यसमा छ एउटा यो पिस्टन भयो। पिस्टन भनेको यो हो, पिस्टन भनेको तल माथि जान सकिन्छ। जस्तै डक्टरहरूले सिरिन्ज रहन्छ नि, सिरिन्जको पिस्टन यसरी तान्छ, फेरि भित्र पसाउँछ, तान्छ, भित्र पसाउँछ, त्यसलाई हामी के गर्ने, के भन्ने? पिस्टन भन्ने। यसमा पनि पिस्टन छ, एउटा यसमा मुख छ, एउटाको मुख हामी मान्ने ए, अर्को मुखलाई मान्ने हामी बी, अर्को मुख छ सी, अर्को मुख छ डी, हामी माने। ल हेर, पहिलो पिस्टनलाई हामी भित्र पसायो, के गरियो? भित्र पसायो। कति फोर्सले? एफए फोर्सले हामी भित्र पसायो। अनि यसको क्रस सेक्सन एरिया कति छ हाम्रो? ए ए, ए भनेको एरिया अफ ए, यो ए मुख छ नि यसको एरिया अफ यो ए, यसको यो मुखको लागि। अनि यो यसको लागि हेर्ने हो भने जति हामी दियो उतिकै प्रेसर यता पनि आउँछ, यता पनि आउँछ, उता पनि जान्छ, जान्छ हो, जान्छ भने यसको एरिया हामी मान्ने हाल्ने एबी, यसमा कति फोर्स प्रेसर आयो त पिबी आउँछ, कति आउँछ? पिबी। त PB pressure directly proportional to FB हुन्छ। अनि यसमा हामी एफए फोर्स लगायो भने यसमा एफबी फोर्स आयो, एफसी फोर्स आयो, एफडी फोर्स आयो। यसको एरिया छ एसी, यसको एरिया छ एडी। अनि हामी गर्ने मानौ लेख्ने एए के हो? ए मुखको क्रस सेक्सन पिस्टन ए, कसको? पिस्टन ए को क्षेत्रफल हो। यो हामी लेख्ने पिस्टन ए को क्षेत्रफल, यता लेख्ने पिस्टन ए को क्षेत्रफल। अनि एफए के हो? पिस्टन ए मा लगाएको बल। एफए के हो? पिस्टन ए मा लगाएको बल। अनि यता छ हाम्रो यस्तै हामी मान्ने एबी इक्वल टु, एबी के हो? एबी हाम्रो के हो? पिस्टन बी को क्षेत्रफल। अनि एफबी के हो? एफबी इक्वल टु पिस्टन बी मा उत्पन्न हुने बल। अनि हाम्रो छ एफसी, एसी छ, एसी भनेको पिस्टन सी को क्षेत्रफल, यो लेख्ने। अनि एफसी भनेको पिस्टन सी को बल, एफडी भनेको पिस्टन डी को बल, एडी भनेको पिस्टन डी को क्षेत्रफल।
यति गर्ने लेखिहाल्ने। अनि हामी लेख्ने पास्कलको नियम अनुसार, पास्कलको नियम अनुसार, पास्कलको नियमले के भनेको छ कि कुनै एउटा पिस्टनमा जति चाप दियो भने उतिकै चाप चारैतिर जान्छ। हामी कुन भाँडोमा दिएको छौँ, कुन पिस्टनमा? ए पिस्टनमा हामी दिएका छौँ। अनि ए पिस्टनमा दिएको छौँ कति प्रेसर? एफए। त ए पिस्टनमा लागेको प्रेसर हामी मानिहाल्ने पिए। यसमा पिए प्रेसर लगाएको छौँ त यसमा पनि पिबी प्रेसर हुन्छ, उतिकै जति लगाएको हुन्छ प्रेसर उतिकै लाग्छ भने पिए इक्वल्स टु पिबी हुन्छ, अनि पिसी पनि हुन्छ, पिडी पनि हुन्छ। जति हामी प्रेसर एउटा ठाउँमा लगायो भने उतिकै प्रेसर सबैतिर लाग्छ। भन्दाखेरि ए पिस्टनमा हामी पिए प्रेसर लगाएको थियो भने एफ बी पिस्टनमा कति होला? जति मानौ यो 10 यसमा लगायो भने 10 पास्कल यसमा पनि उत्पन्न हुन्छ, 10 पास्कल, 10 पास्कल, 10 पास्कल हुन्छ। भन्दाखेरि सबै के छ? प्रेसर इक्वल छ। त पिए, पिबी, पिसी, पिडी के छ? इक्वल छ। इक्वल छ भने अब हेर त, हामीले फर्मुला पढे, प्रेसरको फर्मुला के हुन्छ? Force by area, force by area हुन्छ। कुन पिस्टनको लागि हो? ए पिस्टनको लागि। त एरिया फोर्स लिनुपर्छ ए पिस्टनको, एरिया पनि ए पिस्टनको। इक्वल टु छ भने equal to. B pressure B छ भने प्रेसरको formula force by area equals to force by area equals to force by area. त यसलाई बी पिस्टनको लागि हो भने बी सबै बल र एरिया लिनुपर्छ, सी को छ भने सी को लिनुपर्छ फोर्स र एरिया, डी को छ भने डी को फोर्स र एरिया हामी लिने। यो नै फर्मुला हो, पास्कलले दिएको फर्मुला हाम्रो यो हो। योबाट हामी न्युमेरिकल बनाउने। न्युमेरिकल बनाउँदाखेरि ध्यान राख्नुपर्छ, एरियालाई हामी मिटर स्क्वायरमा लग्ने अनि फोर्सलाई न्युटनमा लग्ने, अनि यो हाम्रो एरिया आउँछ। ल अब छ हाम्रो पास्कलको नियमको उपयोगिता। पास्कलको नियम हामी पढे, पास्कलको नियम के थियो भने त्यो हामी अध्ययन गरे। अब छ त्यो पास्कलले दिएको नियमको उपयोगिता के छ, युज के छ, त्यस्तै दिइहाल्यो कि त्यसको पनि युज हुन्छ छ। त यसको धेरै धेरै इम्पोर्टेन्ट युज छ। जस्तै ठुला ठुला गाडीहरू छ नि, कति स्पिडमा गइरहन्छ र पैरको निचामा सानो यति ब्रेकवाला प्याड हुन्छ, त्यसलाई थिच्दाखेरि त्यो स्वात्त रोकिन्छ। अनि ठुला ठुला वस्तुहरूलाई हामी माथि सजिलोसँग लग्न सक्छौँ अथवा तल माथि गर्न सक्छौँ। त्यो सबै पास्कलको नियमको कारणले गर्दा हो। हामी सेन्ट्रल मलहरूमा, ठुला ठुला मार्केटहरूमा हेर्छौँ, लिफ्ट पनि कसको नियममा काम गर्छ? पास्कलको नियममा काम गर्छ। अनि यसको नियमबाट बनेका उपकरणहरू कुन कुन हुन्? Hydraulic brake, hydraulic press, hydraulic lift, hydraulic jack. लिएर अनि भन्छ हाइड्रोलिक ब्रेक भनेको के हो? ब्रेक भनेको जुन हामी गाडी घोडामा ब्रेक लगाउँछौँ नि, त्यही हो। त हाइड्रोलिक ब्रेक भनेको के हो? त ठुला ठुला गाडीहरूलाई रोक्नको लागि प्रयोग गरिने उपकरणलाई के भन्ने हामी? Hydraulic brake. अनि हाइड्रोलिक प्रेस भनेको कुनै पनि वस्तुलाई दाब्नको लागि दबाब दिन्छ नि, जस्तै रिल्सहरूमा, मोबाइलहरूमा पनि हेरिरहन्छौँ हामी नेटहरूमा कि कुनै वस्तु दिइहाल्छ अनि माथिबाट दिन्छ 10 टन इन्डियाको वस्तु भयो, यति टन जापानको, यति टन चाइनाको वस्तुहरू सबै दिन्छ। कति कति फोर्स लगाउँछ, त्यो दाब्ने त्यो उपकरण छ नि, त्यसलाई के भन्ने हामी? हाइड्रोलिक प्रेस, हाइड्रोलिक प्रेस भन्ने। अनि हाइड्रोलिक लिफ्ट भनेको जुन सेन्ट्रल मलहरूमा लागेको रहन्छ नि लिफ्ट, जुनमा मान्छे बस्छ, बटन थिच्छ अनि जति फ्लोरमा जानु छ सजिलोसँग गइहाल्छ, त्यही हो। हाइड्रोलिक ब्रेक भनेको बुझ्यौ। गाडीहरूको गतिलाई रोक्नको लागि प्रयोग गरिने उपकरणलाई हाइड्रोलिक ब्रेक भनिन्छ। हाइड्रोलिक लिफ्ट प्रेस भनेको कुनै पनि वस्तुलाई दबाउनको लागि प्रयोग गरिने उपकरणलाई हाइड्रोलिक प्रेस भनिन्छ। अनि हाइड्रोलिक लिफ्ट भनेको ठुला वस्तु, गाह्रो वस्तु अथवा सानो वस्तुलाई तल माथि गर्नको लागि प्रयोग गरिने उपकरणलाई हाइड्रोलिक लिफ्ट भनिन्छ। अनि हाइड्रोलिक ज्याक भनेको, हाइड्रोलिक ज्याकको युज गाउँघरमा पनि हुन्छ धेरै प्राय। जस्तै कुनै गाडीहरू बिग्रिसक्यो भने त्यसको तल दिइहाल्छ एउटा उपकरण, अनि त्यसलाई घुमाउँदाखेरि गाडी के हुन्छ, माथि उड्दै राख्छ अनि चक्कालाई खोल्छ, निकालिहाल्छ। त त्यही के हो? Hydraulic jack. Hydraulic jack भनेको गाडी घोडालाई मर्मत गर्नको लागि प्रयोग गरिने उपकरण भनेको हाइड्रोलिक ज्याक हो। यति उपकरणहरू पास्कलको नियममा आधारित भएर काम गर्छ। अनि एउटा चाहिँ एक्साभेटर, जसलाई हामी जेसिबी भन्छौँ, खुन्नको लागि प्रयोग गरिन्छ नि, त्यो पनि पास्कलको नियममा नै काम गर्छ।
ल, पास्कलको नियमको उपयोगिता भयो। अब छ हाम्रो ऊर्ध्व चाप। ऊर्ध्व चाप यता अपथ्रस्ट हुन्छ। ऊर्ध्व चाप भनेको अपथ्रस्ट, अपथ्रस्ट। अप भनेको माथि, थ्रस्ट भनेको फोर्स। अपथ्रस्ट मिन्स अप भनेको माथि हुन्छ र थ्रस्ट भनेको फोर्स हुन्छ। अपथ्रस्ट भनेको जस्तै हामी पानीमा छलाङ मार्छौँ भने गाउँघरमा नदीहरूमा नुहाउँदाखेरि, पोखरीमा नुहाउँदाखेरि रुखको टुप्पोमा चढेर अनि त्यहाँबाट हाम फाल्दै थियो भने सर्टेन टाइमसम्म हामी तल जान्थ्यो अनि पानीले भन्थ्यो कि चल माथि, पानीले पनि उठाए पुठाएर माथि धकेलिदिन्थ्यो आफै। त्यस्तो पनि हुन्छ। कुनै कुनै बेला के हुन्छ कि हामी पानीमा डुबेर पोखरीमा अनि थोरै देर त्यहाँ एकदम शान्त भएर बस्दाखेरि हामी आफै बिस्तारै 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 माथि हाल्छौँ, पानीको सर्फेसमा हाल्छौँ। कसरी? पानीले कुनै वस्तुलाई भन्छ चल माथि भाग, आफ्नो तल रहन दिँदैन, माथि भगाइदिन्छ। त्यो माथि भगायो त्यो फोर्सको कारणले गर्दा हो। त्यही फोर्स माथि भगाउने फोर्सलाई के भन्ने? ऊर्ध्व चाप। त यसको डेफिनेसन हामी यसरी लेख्न सक्छौँ, कुनै पनि वस्तुलाई तरल पदार्थमा दियो भने तरल पदार्थले उक्त वस्तुलाई माथितिर लगाउने फोर्सलाई, बललाई के भन्ने? ऊर्ध्वचाप भन्ने। अर्थात् ऊर्ध्वचाप पनि के हो? बल हो। ऊर्ध्वचाप पनि फोर्स हो। कस्तो फोर्स हो? माथितिर लगाउने फोर्स ऊर्ध्वचाप हो। त फोर्स हो भने यसको युनिट के हुन्छ? युनिट के हुन्छ? न्युटन हुन्छ। फोर्स कुनै पनि फोर्स होस्, युनिट के हुन्छ? न्युटन हुन्छ। अनि ऊर्ध्वचापलाई हामी अपथ्रस्ट छ नि त युले सिम्बल गर्छौँ, सङ्केत गर्छौँ। त यो बराबर फर्मुला हुन्छ भिडिजी। फर्मुला के हुन्छ? भिडिजी। यो भनेको जहाँ यो भनेको ऊर्ध्वचाप हो, भी भनेको आयतन हो, भोल्युम हो, अनि डी भनेको घनत्व हो, डेन्सिटी जसलाई भन्छौँ, जी भनेको गुरुत्व प्रवेग, एसिलरेसन ड्यु टु ग्राभिटी। यो तिनवटा दिएको रहन्छ हामीलाई, यो भन्छ निकाल्न, हामी क्यालकुलेट गरिहाल्छौँ। र एउटा कुरा अझै बुझ्नुपर्छ यसमा कि वस्तुको घनत्व बढ्छ भने ऊर्ध्वचाप पनि बढ्छ। जस्तै हामीले क्लास 8 मा दुईटा गिलास लिएका थियौँ, दुईटा गिलास, एउटामा त्यस्तै सादा पानी राखेका थियो, अर्कोमा त्यही पानीमा हामी नुन मिसाएको थियो, नुन, यो भयो नुन पानी, नुन पानी, आयो त्यस्तै सिम्पल सादा पानी हो पानी। अनि यसमा अन्डा राख्दाखेरि यो भित्र आउँथ्यो, तलतिर झरिहाल्थ्यो, तर यसमा अन्डा राख्दाखेरि यो माथि रहन्थ्यो। किन त हेर, यसमा के छ? वस्तु छ नि, वस्तुको घनत्व बढी छ, वस्तुको घनत्व बढी छ, जसको घनत्व बढी रहन्छ त्यो तल आइहाल्छ, जसको कम रहन्छ त्यो माथि गइहाल्छ। त अब हेर त, यहाँ वस्तुको घनत्व बढी छ, पानीको घनत्व कम छ, त्यही भएर अन्डा के भएको छ? डुबिसकेको छ। अनि यही पानीमा हामी नुन मिसायो भने पानीको डेन्सिटी घनत्व बढिहाल्यो। अब पानीको डेन्सिटी बढ्यो भने पानी तल हुन्छ, वस्तु माथि हुन्छ। त जब वस्तुको घनत्व बढी हुन्छ भने ऊर्ध्वचाप पनि के हुन्छ? बढी। ऊर्ध्वचाप भनेको माथितिर लगाउने फोर्स पनि के भयो? यसको बढी भयो। अब वस्तुको घनत्व कम छ भने ऊर्ध्वचाप पनि कम हुन्छ। ल, यसको पनि तपाईहरु स्क्रिनसट लिइहाल्नुहोस् अनि हामी अर्को टपिक पढ्छौँ। अब हाम्रो यो ऊर्ध्वचाप सम्बन्धी एउटा इम्पोर्टेन्ट क्वेसन छ, रिजनिङ क्वेसन। भनेको छ कि ऊर्ध्वचापले वस्तुको तौललाई के गर्छ? घटाइदिन्छ, वास्तवमा घटाइदिन्छ। त हामी यसलाई यसरी अनुभव गर्न सक्छौँ, जब हामी कुनै वस्तुलाई पानीभित्र रहन्छ अनि त्यसलाई उठायो भने पानीमा उठाउनको लागि इजी हुन्छ त्यो। जस्तै इनारमा बाल्टी दिएर अनि पानी निकाल्छौँ भने जबसम्म त्यो बाल्टी इनारमा रह्यो त्यति बेलासम्म त्यो उचाल्नको लागि सजिलो हुन्छ, तुरुन्तै उठिहाल्छ, भारी तारी हुँदैन, सानो बच्चाले पनि तुरुन्तै उठाएर उताबाट उता गरिदिन्छ। तर जब हामी त्यसलाई अझै माथि गरियो, जति माथि गर्दै राख्यो भने बाल्टी हावाको लेयरमा आउँछ, अनि हावामा आयो भने पानी छैन, हावाले ऊर्ध्वचाप थोरै मात्रामा दिन्छ, हावाले पनि दिन्छ तर बिल्कुल थोरै कमै, थोरै थोरै दिन्छ। त्यही भएर अब हावाको लेयरमा आयो वस्तु, हावाको लेयरमा आयो भने ऊर्ध्वचाप पानीले दिन छोड्यो अनि ग्राभिटी धेरै धरा तुरुन्तै काम गर्न थाल्छ। भन्छ जबसम्म पानीमा रहन्छ भने ऊर्ध्वचाप धेरै लाग्थ्यो, अब हावामा आयो भने ग्राभिटी काम गर्न थाल्यो, त पानीभित्र वस्तु उचाल्न सजिलो हुन्छ, अर्थात् वेट कम छ, वेट कम भयो भने सजिलो उचाल्न सकिन्छ। अनि हावामा आयो भने वेट बढी भइहाल्यो, वेट बढी भयो भने उचाल्न के भयो हाम्रो गाह्रो भयो। अनि वास्तवमा के गरिरहेको छ? ऊर्ध्वचापले वस्तुको तौललाई घटाउँदो रहेको छ। किन घटाउँछ?
त अनि हामी यसको उत्तर लेख्ने, किनभने ग्राभिटीले तलतिर तानिरहेको हुन्छ भने ऊर्ध्वचापले माथितिर तान्छ। तलतिर तान्यो, अलिकति अलिकति पनि माथितिर धकेल दियो भने त्यसको वेट अफकोर्स घट्छ। त्यही भएर लेख्नुपर्छ, किनभने गुरुत्व बल तलतिर तानिरहेको हुन्छ भने ऊर्ध्वचाप वस्तुलाई माथितिर धकेल्छ, तसर्थ ऊर्ध्वचापले वस्तुको तौललाई घटाउँछ, यो लेख्ने। अनि हाम्रो ऊर्ध्वचापलाई असर पार्ने कारक तत्त्वहरू, कारक तत्त्व त हामी पनि पहिला नै पढिसके कि जब कुनै कुराको कारक तत्त्व सोध्छ भने असर गर्ने, त पहिला हेर्नुपर्छ कि त्यो कुराको फर्मुला के हो, त्यसमा के के छ। त ऊर्ध्वचापमा के के छ, युमा के के छ, एउटा भी छ, अर्को डी छ, अर्को जी छ। भन्दाखेरि जब भी छ, भीले पनि यसलाई असर गर्न सक्छ, जसको यसको मान घटबढ भइहाल्छ भने यसको भ्यालु पनि घटबढ आउँछ। अनि डेन्सिटीको भ्यालु पनि घटबढ आयो भने ऊर्ध्वचाप घटबढ हुन्छ। एसिलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु पनि यस्तो भयो भने यसको पनि मान परिवर्तन हुन्छ। अनि यसलाई असर गर्ने कारक तत्त्व कुन कुन भयो? एक नम्बरमा आयतन, आयतन। अर्को दुई नम्बरमा के छ? घनत्व, डेन्सिटी, घनत्व, घनत्व, डेन्सिटी, डेन्सिटी भयो। अर्को छ हाम्रो यो भयो हाम्रो VOLUM, volume, VOLUME, volume. अर्को छ हाम्रो गुरुत्व प्रवेग, गुरुत्व प्रवेग, गुरुत्व प्रवेग, acceleration due to gravity, acceleration due to gravity, gravity. ल, यो तिनवटा कुरा छ जसले यसलाई इफेक्ट गर्छ। Factor affecting of thrust, factor affecting of thrust भनेको कतिवटा छ? तिनवटा छ। ल, अब हाम्रो यो पार्ट वानको लागि आज हामी यतिकै पढ्ने। अब हामी पार्ट टूमा यही च्याप्टरको, पार्ट टूमा यही च्याप्टरको हामी पढ्ने आर्किमिडिजको थ्योरी, आर्किमिडिजको प्रिन्सिपल के छ, अनि पास्कलको प्रिन्सिपल, पास्कलको प्रिन्सिपललाई ल अफ फ्लोटेसन भनिन्छ, त्यो कुराको पढ्ने। अनि त्यसमा हामी पढ्ने कि कसरी कुन अवस्थामा हामी तैर्न सक्छौँ। तैर्न भनेको पौडी खेल्न सकिन्छ, मान्छे डुबेर मर्दैन, त्यो नियम पढ्ने। अनि हामी पौडी सौडी खेल्दा पनि हामी डुब्दैन, डर लाग्दैन। नत्र यदि यो नियम नपढेर गयो भने पौडी खेल्न त डुबिहाल्छ। गाउँघरको मान्छे डुब्दैन, उनीहरू जाबेर हुन्छ। त्यही भएर हामी आर्किमिडिजको प्रिन्सिपल र प्लमनको प्रिन्सिपल नेक्स्ट भिडियो पार्ट टूमा पढ्ने। त्यति बेलासम्मको लागि हस्त, नमस्कार।